So hello नमस्ते everyone, welcome back to my another vlog. I hope fine. आज चाहिँ फिट एन्ड फाइन छु, तर थाहा छैन कति बेला के हुन्छ, बिरामी सिरामी के हुन्छ, I don't know. तर पनि आज चाहिँ हजुरहरूलाई welcome छ मेरो न्यू ब्लगमा and new day new vlog plus school present. आज चाहिँ डे 32 पुगिसकेको छ। आज चाहिँ स्कुल प्रेजेन्ट है, 32 दिन पुगिसक्यो यार। हेर्दा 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 होइन, पढ्दा पढ्दा स्कुल जाँदा जाँदै 32 डेज पुगिसकेको छ, 32 होइन। ल है त, अहिले चाहिँ म जस्ट बजार जाँदैछु, किन भन्दाखेरि त हजुरहरूलाई थाहा भएकै होला, अगाडि भ्लगमा पनि देखाएकै हुन्छु। सधैँ चाहिँ मेरो स्कुलको पेन्ट च्यातेको हुन्छ। यो चाहिँ मेरो साइकल अस्ति चलाएर स्कुल जाँदाखेरि च्यात्यो हो। त्यसपछि मैले साइकल पनि लानु छोडिदिएँ अनि स्कुलबाट आउँछु अनि त्यसपछि मात्र साइकल चलाउँछु सिर्फ और सिर्फ। अनि आज चाहिँ हेडफोन छैन भनेर सोध्नुभएको होला, एयरफोन कि एयरफोन कि हेडफोन के भन्छ होइन, त्यो चाहिँ छैन भनेर सोच्नुभएको होला, किनकि थाहा छैन मलाई पनि कहाँ छ। घरमा बिहान राखेको आउँदाखेरि अहिले छैन, मम्मीले लानुभयो कि सायद है। दुइटै लानु त कसरी हुन्छ यार, एउटा त हुनुपर्ने, मम्मीको त कुनै पनि छैन। त्यसैले गर्दाखेरि let's go, अहिले चाहिँ म यो कपडा सिलाउने पसलमा जान्छु, त्यसपछि कहाँ जान्छु पछि थाहा हुन्छ। Let's go, भेट्नेछौँ अगाडि हामी एकैचोटि टेलरमा। Check out guys, check out, check out, check out. Look at the view and beautiful view, right? And check out guys, देख सकते हो। Yes, hello भाइ, चेहरा देख सकते हो गाइस, क्लाउड का नजारा ऐसा ही है। Check out. So everyone, मैले चाहिँ जस्ट कपडा होइन टेलरमा दिएँ एन्ड सिलाइदिँदै हुनुहुन्छ आन्टी एन्ड अङ्कलले, कसले सिलाउनु भएको तर सिलाइदिँदै हुनुहुन्छ। अनि अहिले चाहिँ यता माथितिर आएको छु, खतरा नेचर देखेर है, सस्पेन्सन ब्रिजतिर जाउँ भनेर आज चाहिँ आइदिएको। के छ नजरा, कस्तो लागिरहेछ, कमेन्ट डाउन बिलो होइन। एकछिन रोकिदिने मन लागेको यहाँनिर हेर्दाखेरि चाहिँ यस्तो दामी देखिरहेको छ क्या भ्यू चाहिँ है, हेर्नुहुन्छ। वरिपरि देखाइदिएँ नि है म कहाँ छु, को कोसँग छु, एक्लै छु, थाहा छ, भिडियोमा हेरिहाल्नु होला। कभर पनि ख्लातख्लुत गइसक्यो, जहिले भिडियो बनाउनु मात्र बेला मात्र देखिन्छ। छिटै नै लिन्छु यो कभर, अलिकति च्यातियोस् न होइन, अलिकति बिग्रियोस् कभर, अनि लिनुपर्ने हुन्छ। अहिले नै पैसा के खर्च गरिहाल्नु, सामान चलिरहेछ भने किन फेर्ने जरुरत पर्दैन नि। कस्तो दामी क्लाउड देखेको हेर्नु माथि डाँडामा भएछ। अहिले चाहिँ म जस्ट यता माथि झोलुङ्गे पुलतिर जाँदैछु, यानि कि सस्पेन्सन ब्रिजतिर। Let's go होइन, कस्तो क्लाउड थियो होइन, गइरहेको हो। माथि जान मन थियो नि, के गर्नु, टाइम छैन यहाँ गाइज, मन हुँदैन फेरि टाइम भएको बेला कहाँ कहाँ कटारी कटारी पुग्ने टाइम हुन्छ, कता कता धरानतिर जानु मन हुन्छ होइन, टाइम हुन्छ। साला आफ्नै जन्मेको ठाउँ आफै जन्मेर हुर्केर अलिकति ठुलो भएर बजार झर्ने ठाउँ पुग्न पाएन क्या अहिलेसम्म, लास्ट मिसिङ लागिरहेको। अलमोस्ट 4-5 वर्ष भयो। त्यही म 9-10 वर्ष हुँदाखेरि गएको थिएँ, त्यहाँदेखि गएको छैन है। म फेरि सानोमा यस्तो थियो कि आफ्नो वर्ष उमेर चाहिँ फेरि 9 वर्ष छ, 10-11 वर्ष भन्थ्यो, अब याद पनि भएको छैन फेरि त्यो टाइममा त्यहाँ गएर मैले कति वर्ष भनेको थिएँ, अलिकति याद त हुन्थ्यो नि त होइन। त्यो टाइम भएको भए त म कुन टाइममा गएको थिएँ त्यो हुन्थ्यो नि त। 10-11 वर्ष भनेको थिएँ, अब फेरि अहिले लाग्छ फेरि होइन 4-5 वर्ष अगाडि हो भन्ने जस्तो लाग्छ क्या, 6-7 वर्ष अगाडि भनौँ न, 17 वर्ष पुगिसक्यो है, त्यस्तै 5-6 वर्ष भनौँ, 4-5 वर्ष जतिसुकै भए पनि 4 या त 5 त्यति नै वर्ष भयो नगएको है। त्यही 10-11 वर्षतिर हुँदाखेरि गएको थिएँ मलाई लास्ट टाइम है, त्यहाँदेखि त गएको छैन। धेरै कुरा नबोली जाउँ हामी त्यो माथिको पुलतिर, let's go. So everyone, चढ लाएर थोरै, धेरै होइन, 5-10 सेकेन्डको मैले भिडियो बनाइसकेँ, यहाँनिर त्यो चाहिँ सर्ट भिडियो, यहाँनिर मिनी भ्लगमा हाल्न काम लाग्छ भनेर, जुन कि मैले टिकटकमा हाल्ने जस्तो साइजको बनाएर खिचेको फोटो भिडियो चाहिँ होइन, त्यसलाई चाहिँ भर्टिकल बनाएर होइन, मोबाइललाई भर्टिकल बनाएर खिचेको, होरिजेन्टल बनाएर चाहिँ अहिले खिचिरहेको छु, देख्न सक्नुहुन्छ होइन, कोल्टाएर मोबाइल। अनि चढ लाएर दिनचर्याहरू के कस्तो बितिरहेको छ, किनकि हामी पढिरहेको छौँ, अब स्कुल लाइफमै छौँ, नयाँ नयाँ के के आइडियाहरू पनि भिडियो बनाउन आइरहेको छैन, कसरी आउने I don't know, तर पनि म भिडियोहरू राम्रोसँग नै बनाइरहेको छु, डेली लाइफमा जे चलिरहेको छ त्यही रियालिटीहरू भनिरहेको छु, झुट बोलेको छैन भ्लगमा।
क्यामेरामा आएपछि मलाई झुट बोल्न मन लाग्दैन, अफ क्यामेरा पनि मलाई झुट बोल्न मन लाग्दैन। लाइफमा होइन बाँच्ने हो त साँचो भएर बाँच्ने हो क्या, झुटो लाइफ जिउन मलाई आउँदैन होइन। त्यसैले गर्दाखेरि जो पनि जिउनुहुन्छ, जो पनि साँचो लाइफ जिउन मन छ, साँचो लाइफ जिउने हो, झुट नबोल्ने कसैलाई होइन, नठग्ने, नझुट बोल्ने, सब कुरा नगर्ने होइन। लाइफमा जे जे भयो भने साँचो कुरा कहिले लुक्दैन होइन। त्यसैले गर्दा झुट बोल्न पनि हुँदैन लाइफमा है, त्यही भन्न चाहन्छु। त्यसैले असली इन्सान हो क्या। त्यसैले यो शुद्ध खोलामा छ नि हतपत माछा पाउँदैन क्या। यहाँनिर माछा पाउने भनेको फोहोर पानीमा हो, धमिलो पानीमा। जस्तै कि जो राम्रो बोल्छ, जो शुद्ध बोल्छ, जसले चाहिँ ढाँट्दैन ठग्दैन, त्यही मान्छेको वरपर चाहिँ आफ्नो मान्छेहरू हुँदैन क्या होइन। आफ्नो रियल लाइफ होइन जुन हुन्छ नि, आफूलाई साथ दिने मान्छेहरू हुँदैन। जो चाहिँ फोहोर कुराहरू बोल्छ, नराम्रो त्यो झुटो कुराहरू बोल्छ, जसले चाहिँ हावा हावा गफहरू हान्छ, जसले ठग्छ चोर्छ ए हुन्छ नि, त्यस्तै मान्छेहरूको अगाडि मान्छेहरू पढिरहेको हुन्छ क्या, मान्छेहरू भइरहेको हुन्छ क्या। त्यसैले म नै बाल लाग्दैन। मलाई चाहिँ जुन खोला छ नि यस्तो शुद्ध, त्यही खोला मात्र बन्नु मन छ। त्यो फोहोर हिलो खेतको त्यो हिलो पानी मलाई बन्न मन छैन है। जे जे जस्तो सुकै जसुकैले जेसुकै भनोस् मलाई बाल लाग्दैन, घन्टा फरक पर्दैन है। अनि मलाई लाग्छ होइन यो ठाउँ मलाई जानलाई पहिलेदेखि नै मन लागिरहेको छ। I don't know बाटो कताबाट हो, त्यही पनि होइन म लोकेसन हेरेर भए पनि होइन यो ठाउँ चाहिँ जाने ट्राई गर्छु है। राइड हान्दै साइकलमा है, साथीहरू भयो भने प्लस म एक्लै भए पनि जान सक्छु कि, तर पनि अब साथीहरू भनेको साथीहरू हुने हो नि, एक दुईजना भयो भने साथीहरू भयो भने हुन्छ क्या। यतातिरको जुन यो जङ्गलको ठ्याक्कै यो गाउँहरू देखेको सिधा तल्लो एउटा त्यो बर कि पिपल जस्तो रुख देखिराख्नु भएको नि, त्यो ठाउँ जाने सोच छ। तर त्यो जङ्गल हो कि गाउँ हो कि के हो त्यही थाहा छैन क्या मलाई होइन। त्यसैले गर्दाखेरि नै हो लोकेसन एकचोटि राम्ररी हेर्नुपर्छ, अनि त्यसपछि सोच्नुपर्छ जाने पर्छ या पर्दैन भनेर होइन। त्यो ठाउँ चाहिँ मैले राजवासको माथि क्याम्पसबाट पनि देखिन्छ र यहाँबाट पनि देखिरहेको छ, माथि रुख मात्र देखिरहेको छ। त्यसलाई चाहिँ म लोकेसन हेरेर जाने ट्राई गर्छु, के कसो हुन्छ होइन। मलाई चाहिँ थुक लास्टै आउँछ गाई चाहिँ, के भएको भेज भएर होला कि होइन। अनि के भन्नु, यही छ जिन्दगी, लाइफ चलिरहेको छ, यस्तै चलिरहेको छ होइन। हल्लियो हिँड्यो, भिडियो बनायो, खायो, अब गयो भरे गयो, बुकसुक हेऱ्यो, पढ्यो, अनि भिडियो एडिटिङ गर्नु छ छैन, अनि नत्र सुत्यो होइन। अरू काम त के हुनु र, यही त हो कन्टेन्ट क्रिएटर भएपछि। अनि घरिघरि घरमा कामहरू गर्नुपर्छ, यताउता चारो सारो खोज्ने, किनकि अचेल त मैले धेरै भयो चारोहरू खोजेको पनि भिडियो बनाइनँ, किनकि बकवास टाइपको लाग्यो होइन, त्यसैले बनाइनँ होइन। जति पनि अब म नयाँ नयाँ भिडियोहरू लिएर आउनेवाला छु। मेरो त्यो हबकोमा साउन्डहरू पनि मैले हजुरहरूलाई देखाएको छु, तर पनि त्यसलाई पनि एक्स्ट्रा टाइपले मैले भिडियो बनाएर हाल्न मन लागिरहेको छ, जुन कि साउन्ड चेक भन्ने टाइपको हुन्छ नि, अलिकति छुट्टै छुट्टै किसिमको। हब पनि पुरै फोहोर भइसकेछ, माटै माटो लागिसकेछ, किनकि मैले झुट बोलेको छैन, देख्नु सक्नुहुन्छ है। अनि साउन्ड चाहिँ अहिले म सुनाउँछु, सुनिहाल्नु न, के ढिलो गर्ने, सुन्नु पनि होइन। यो साउन्डको चाहिँ यस्तो बवाल मजा आउँछ कि यो साउन्ड लगाएपछि होइन, के अरे यो हब लगाएपछि चाहिँ यस्तो बवाल मजा आउँछ कि मलाई राइड हान्नु जानु पनि लास्टै मजा आउँछ होइन, राइड जानु पनि होइन। अनि के भन्नु अब, अरू चप्पलमा बस्थ्यो क्या। अनि यो मेरो चाहिँ चेन स्लिप भइरहेको छ क्या होइन कहाँ, म देखाउनेवाला छु चेन कसरी स्लिप हुन्छ भनेर। चेन स्लिप हुनु मेरो मेन रिजन भनेको चाहिँ यो हेर्नु, जुन कि हजुरले यहाँ ग्यापिङहरू देखिराख्नु भएको छ नि, यसरी चेन तान्दाखेरि यसरी आउँछ नि, यही रिजन हो क्या। यसले चाहिँ माथि माथि बसिदिन्छ चेन, अनि चेनले चाहिँ राम्रोसँगले ठाउँ नपाएर अनि यो चाहिँ स्लिप हुने हो क्या। मेरो चाहिँ म किन यस्तो कुरा भनिरहेको छु भन्दाखेरि अलरेडी मेरो साइकलको चेन नै स्लिप भइरहेको छ क्या अहिले, त्यसैले पनि भनिरहेको छु। यस्तो यस्तो गर्दाखेरि अलिकति उकालोमा अलिकति प्रेसर दिँदाखेरि ठ्याङ ठ्याङ गरेर चेनले क्यासेटलाई छोडिदिन्छ, क्यासेटले छोडिदिएपछि त अब थाहा छ होला पेडल नै अगाडि गइदिन्छ अनि स्लिप भइदिन्छ, साइकल अगाडि जान मान्दैन। एन्ड कि अनि चेनहरू कसरी स्लिप हुन्छ भनेर चेक गर्न पनि हजुरहरूले यसरी नै मैले जुन यहाँ सिकाएँ यसरी होइन, यहाँ ग्यापिङहरू बसिरहेको हुन्छ कि यत्र त दुलो बसिरहेको हुन्छ होइन, यहाँ दुलो बसेछ नि यहाँ स्लिप हुँदैन। क्यासेटको दाँती पनि गयो भने पनि यस्तो हुन्छ प्रब्लम, एन्ड प्लस चेन पनि स्लिप भयो भने यस्तो हुन्छ क्या। अब मसँग यो चेन छ, फेरि अब यसलाई पनि घरमा गएर फेरि चेन्ज गर्नुपर्छ, अनि अर्को चाहिँ फेरि स्लिप खान्छ क्या। कुनै चेन खिएको हुन्छ, कुनै चेन खिएको हुँदैन नि त। अनि चेन गएको छ कि छैन भनेर त्यसरी नै थाहा पाउने हो, जुन कि मैले भने यसरी नै। बाइक कुरा त अब के भन्नु, अब यस्तै हो। अनि मेरो चाहिँ यो डिएलआर पनि पुरानो भइसकेको छ, यसको मैले लक भनेको आफैले भाँचेँ क्या बौलाएर म है। यहाँनिर लक थियो, यहाँनिर लक खोल्ने हुँदाखेरि फेभिक्विक यहाँ माथि हाल्नु भएको क्या, त्यो सब एक्सलकै कारणले त्यस्तो भएको क्या, घटना घटेको क्या। एक्सलको अब नट कसै नटै स्लिप भइदिने, अहिले त केही प्रब्लम छैन, त्यस्तो सानो टायर पनि हालेँ एन्ड दिनुभयो, thank you so much sponsor bike bike station. अनि त्यसपछि प्लस हब नै चेन्ज गरिदिएँ क्या, त्यही भएर पनि स्लिप भइरहेको छैन अहिले चाहिँ, भएको छैन है। स्लिप होइन नि, स्लिप भनौँ न, नटै स्लिप भएको छैन भनौँ न। अहिले त यस्तो खालको एक्सल छ नि त, नट कस्नेवाला मिल्दो रहेछ क्या लाग्यो भने दाइले चुवाटेको दाइले चाहिँ मिल्दैन भन्नुभएको थियो, किनकि मेरो फ्रेमै बिग्रेछ। मैले यसलाई यहाँ चेनको एउटा टुक्रा हाल्दैछु कि यहाँनिर यतातिर बाहिर नभागोस् भनेर, नत्र भागेर फेरि उतातिर टायर छुन आँटे जस्तो फिल गर्छ क्या। त्यसैले पनि मैले गरिदिएँ यस्तो दिमाग लगाइदिएँ हल्का फुल्का। अनि यो चाहिँ यो वायर छ नि, यो त कालो कलरको थियो क्या वायर चाहिँ, यहाँ घोटे घोटे गरेर त यो त पुरै त्यस्तै पो भएछ, सेतो न सेतो क्या।
अहिले चाहिँ यहाँबाट अफरोडबाट म झर्नेवाला छु, के कस्तो हुन्छ। ल त अब भिडियो पनि धेरै लङ बने जस्तो। भर्खर सुन्नुभयो होला नि मेरो हबको साउन्ड कस्तो लाग्यो, फेरि सुन्ने भए सुन्नु ल। कैसा लगा, अच्छा लगा या बुरा लगा, कमेन्ट डाउन बिलो। ए एभ्रिवान, जस्ट भाइले चाहिँ साइकल किनेर चाहिँ भाइले के भयो भाइ, चेनै चुट्टाएर हिँडेछ। ल भोलि भेट मलाई, म बनाइदिन्छु नि ल, भोलि बेलुकातिर 4 बजी पछाडि मेरो घर। एभ्रिवान, जस्ट म चाहिँ अहिले यतातिर आएको छु, जुन अस्ति नै पहिला नै साइकल झारेको थिएँ, त्यहाँबाट फेरि पनि म झार्न लाग्दैछु यहाँनिर है। अलिकति टक्सिक छ, मान्छेहरू पनि यति धेरै छ र ओटिपी खायो भने फेरि बेइज्जत त मेरै हुन्छ क्या, त्यसैले अहिले भिडियो गरिदिनु वाला छ। ल त झन् यस्तै देखाएन क्लियरी टक्क यस्तरी छिराएको यस्तरी ल गर ल। एभ्रिवान होइन, हावा बेसी राख्यो भने यस्तै हुँदो रहेछ क्या, यहाँ माथिबाट सर झरिदिएको रिजल्ट। हावा बेसी राख्यो भने यस्तै चान्स हुन्छ पम्चर हुने। ट्युब मैले एक्स्ट्रा पनि बोकिनँ क्या। सो एभ्रिवान, जस्ट म चाहिँ अब सिट खोलेर यहाँनिर पम्चर टाल्ने छ कि होइन, पम्चर टाल्ने झिकेर चाहिँ पम्चर टाल्ने मैसँग छ, बाल छैन होइन, यहीँ छ भित्र। सो एभ्रिवान होइन, कहाँबाट पम्चर भयो, म्याक्सिसको ट्युबलेसम्म पनि धोका दिन्छ यार, के भन्नु क्या। ट्वेन्टी ये देख सकते हो गाइस, ये लोग क्या कर रहा है साला। सही पम्चर टाल्ने प्रोसेसमै छु है। ल है त भिडियोमा अगाडि पम्चर टालिसकेपछि bye guys. So everyone, finally cycle पनि बनाइ त सक्यो, फेरि पम्चर हुन्छ हुँदैन I don't know, तर पनि नहोस् भन्न चाहन्छु। टायरभित्र त यही छिर्दैछ क्या फेरि हो अति, अनि हात पनि यस्तो छ, यस्तो दामी भइरहेछ, झन् कालो थियो झन् माथि कालो भइदियो है। हेलो गर्छु त ल सबैजनाले। ए को कसले भिडियो हेर्छ र हात उठाउ त सबैले। गफाडी कतिजना रहेछ यहाँ? 2 4 6। यो भाइले हेर्दैन रहेछ है, हेर्छ भने हात उठाउ नि त, खोइ हात। 7जना। यता हेर्दैन 8जना। यता तिमीहरूले हेर्दैन है, नहेर्नु ल। ल त गाइस, भेट्नेछौँ नेक्स्ट भिडियोमा। आज भिडियो हजुरले के कस्तो लाग्यो, राम्रो लागेकोमा लाइक एन्ड सब्सक्राइब गर्न त नबिर्सिनु होला। Thanks for watching my guys, next vlog video, bye bye.